शुभ बिहानी।
ॐ कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः। अस्ति स्वस्तरुणे कराग्रविलसत् कल्पप्रसूनाप्लुतं वस्तु प्रस्तुतवेणुनादलहरि निर्वाण निर्व्याकुलं स्रस्त स्रस्त निबद्धने विविलसद् गोपीसहस्रावृतं हस्तन्यस्तनतापवर्गमखिलो दारं किशोराकृते। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचार विमर्श गर्दै आएका छौँ। गीताको छैठौँ अध्यायमा हामीले ध्यान योगको बारेमा चर्चा गर्दैछौँ र योगबाट मनुष्यले समभाव प्राप्त गर्न सक्छ। त्यो समभाव भनेको वास्तवमा के हो? त्यो समभावले हामीलाई कसरी त्यो भावको विकसित गरेर कसरी हाम्रो कल्याण गर्छ र कसरी हाम्रा व्यवहारमा सहज बनाउँछ। आज हामीले त्यही समभावको बारेमा यही सन्दर्भमा आज हामीले चर्चा गर्दैछौँ। रामायणमा एउटा सन्दर्भ आउँछ, त्यहाँ भगवान श्री रामचन्द्रले आफूलाई भन्नुहुन्छ, रामो द्विर्नापि भासते। मैले यहाँ जति पनि कुरा गरिराखेको छु यी प्रत्येक कुराहरूमा समानता छ, अर्थात् मैले एउटै किसिमका एउटै विचारका कुराहरू गर्छु। मैले दुई थरी कुरा कहिले पनि गर्दिनँ भनेर त्यहाँ भगवान रामचन्द्रले आफूलाई एउटा प्रतिज्ञा गर्नुभएको छ। यो प्रतिज्ञा भगवान रामचन्द्रले मात्रै नभएर प्रत्येक मनुष्यले, सबै मानिसले पनि यो प्रतिज्ञा गर्नुपर्छ। अझै साधारण मनुष्य मात्रै नभएर समाजमा जसले समाजको नेतृत्व गरिराखेका हुन्छन् त्यस्ता व्यक्तिहरूले, जसले आफूलाई विशिष्ट व्यक्तिको रूपमा परिचय गराउन खोजेका हुन्छन् त्यस्ता व्यक्तिले त अझै दुई थरी कुरा गर्नु हुँदैन। त्यो परिवेश हेरेर, स्थान हेरेर फरक फरक किसिमका कुरा गर्ने व्यक्ति वास्तवमा त्यो श्रेष्ठ व्यक्ति होइन, त्यो सज्जन व्यक्ति होइन र त्यो गुणयुक्त गुणी व्यक्ति पनि होइन, जसको भावना, उसका विचार, कुरा एउटै किसिमको हुँदैन अथवा त्यसले केही मानिसहरूसँग गएर एक किसिमको कुरा गर्ने, फेरि अर्कोतिर गएर अर्को कुरा गर्ने, यो प्रवृत्ति, यो राम्रो प्रवृत्तिभित्र, गुणग्राही प्रवृत्तिभित्र यो पर्दैन। भगवान रामचन्द्रको जीवनलाई अथवा भगवान रामलाई एउटा मर्यादा पुरुषोत्तम अथवा मानिसको, मनुष्यको एउटा आदर्श जीवनको रूपमा भगवान रामचन्द्रको जीवनलाई हेर्न सकिन्छ। र भगवान रामचन्द्रले त्यस्तो प्रतिज्ञा गर्नुभयो भने अझै हामी मनुष्यले त यो प्रतिज्ञालाई प्रतिज्ञा गर्ने र पालना गर्ने पनि गर्नुपर्छ। यहाँ अब त्यो भावनाको विकास पनि योगकै साधनाबाटै त्यसको हामीले विकास गर्न सकिन्छ। अथवा सबैप्रति एउटा समान धारणा, सबैप्रति एउटा समान दृष्टि, समान विचार हामीले व्यक्त गर्न सकिन्छ। अब त्यो समभावको वास्तविक स्वरूप कस्तो हुन्छ? केलाई समभाव भन्ने त? यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई त्यही कुरा भन्नुभयो, सुहृन्मित्रार्युदासीन मध्यस्थ द्वेष्य बन्धुषु साधुष्वपि च पापेषु समबुद्धिर्विशिष्यते। अब त्यस किसिमको त्यो समबुद्धिलाई अत्यन्त श्रेष्ठ मानिन्छ, त्यसलाई अत्यन्त उत्तम मानिन्छ। अब त्यो समबुद्धि भनेको के? यहाँ सुहृत अथवा सहृदय, आफ्नो जो सहृदय भनेको अत्यन्त प्रेम गर्ने। अझै भन्नुपर्दाखेरि आमाले आफ्ना बच्चालाई, आफ्ना सन्तानहरूलाई जस्तो प्रेम गर्नुहुन्छ, जस्तो आफ्ना सन्ततिको कल्याण चाहनुहुन्छ, त्यहाँ स्वार्थरहित हुन्छ त्यो प्रेम भनेको। त्यसरी जसलाई माया गरिन्छ, जसलाई प्रेम गरिन्छ, त्यसरी प्रेम गर्ने व्यक्ति भनेको सहृदय हुन्छ। एक नम्बरमा सुहृत भनेर भनियो। दोस्रो नम्बरमा मित्र। मित्र कसलाई भनिन्छ भने जसलाई उपकारको बदलामा उपकार गरिन्छ। उसले पनि मलाई मेरो उपकार गरेको थियो, त्यसकारण मैले पनि उसको उपकार गर्नुपर्छ। यस किसिमको भावना हुन्छ मित्रसँग। त्यस्तै 3 नम्बरमा छ अरि। अरि भनेको शत्रु, जसले आफ्नो स्वार्थपूर्तिको लागि अरूको अकल्याण गर्छ अथवा अरूको अपकार गर्दछ, त्यसलाई शत्रु भनिन्छ। आफ्नो अभिष्ट प्राप्तिको लागि अरूको अहित हुने काम गर्छ जसले, त्यसलाई शत्रु भनिन्छ। सुहृन् मित्रार्युदासीन। अनि 4 नम्बरमा उदासीन। उदासीन भनेको हामीले सामान्य भाषामा भन्दाखेरि कस्तो केही पनि मतलबै नभएको मान्छे रहेछ भनेर भन्ने गरिन्छ, अथवा केही पनि त्यसप्रति कुनै पनि किसिमको प्रतिक्रिया व्यक्त नगर्ने, कस्तो मतलबै नभएको भनेको अलि कस्तो बैरागी टाइपको मान्छे रहेछ भन्ने गरिन्छ, त्यसलाई उदासीन। र अर्को द्वेष्य, अरूको अकल्याण र अपकार गर्ने व्यक्ति अथवा आफ्नो भन्दा उन्नति, अरूको उन्नति देख्न नचाहने व्यक्ति। कसैलाई मान्छे दुई प्रकृतिका मान्छे हुन्छन् रे संसारमा। एक थरीका मानिसले आफ्नो कल्याण चाहने हुन्छन्, आफ्नो प्रगति चाहने हुन्छन् र त्यसको निमित्त उनीहरूले कर्म गर्छन्। मैले कसरी कल्याण प्राप्त गर्न सक्छु, मेरो जीवनलाई कसरी सुखी बनाउन सक्छु र मैले कसरी प्रगति उन्नति गर्न सक्छु भनेर निरन्तर प्रयत्न गरिराखेका हुन्छन्। भने अर्का अधम प्रकृतिका मान्छे हुन्छन् जसले आफ्नो उन्नति र प्रगति सोच्दैनन्, अरू प्रगति गर्ने उन्नति गर्ने मान्छेको ईर्ष्या गर्ने हुन्छन्। अरूले प्रगति गरेको देख्दाखेरि त्यस्ता मान्छेलाई टाउको दुख्छ। अरूको प्रगति देखेर अन्य शुभ द्वेष भनेर भनिन्छ। यहाँ त्यसरी ईर्ष्या गर्ने मानिसको त्यो परिभाषा गर्दाखेरि के भनिएको छ भने अन्य शुभ द्वेष, त अरूको राम्रो भएको देखेर त्यसको ईर्ष्या गर्ने, डाहा गर्ने त्यो प्रवृत्तिलाई, त्यो स्वभाव भएको व्यक्ति, त्यसलाई द्वेष्य। र अर्को बन्धु, बन्धु भनेको आफ्नै नजिकको इष्टमित्र, सहृदय, मित्र, शत्रु, उदासीन, द्वेष्य, बन्धु, सातवटा भयो। त्यस्तै गरेर साधु भनेको अत्यन्त सज्जन व्यक्ति र साधु स्वपी च पापेषु, अत्यन्त दुर्जन व्यक्ति जो पाप कर्ममा तल्लीन भएको व्यक्ति। यहाँ मैले 9 प्रकृतिका 9वटा स्वभावका मान्छेका ती स्वभावको प्रवृत्तिको कुरा गरेँ। अब यी प्रत्येक स्वभावहरू एक अर्काको तुलना गरेर हेर्ने हो भने एक अर्कासँग विपरीत छन्, एक अर्कासँग असाध्यै नमिल्ने छन् यी प्रवृत्ति। र यी समाजका फेरि यी गुण हुन्। गुण राम्रा गुण पनि हुन्छन्, नराम्रा गुण पनि हुन्छन्। अब यी प्रवृत्ति समाजमा भेटिन्छन् र यिनीहरूमध्ये सुरिन मित्रार्युदासीन मध्यस्थ द्वेष्य बन्धुषु साधुष्वपि च पापेषु। अब यी सबैप्रति, यी सबै गुणहरूप्रति एउटा समबुद्धि। अब यी विभिन्न प्रवृत्तिहरूमध्ये यसबाट अलग भएर यी जुन जुन प्रकृतिका मान्छे भए पनि, जुन जुन प्रकृतिका जीवहरू भए पनि तिनप्रति समान बुद्धिले हेर्नु। अब ती गुण त कहाँ देखिएको छ भने हामीले व्यक्तिका कर्ममा ती गुणहरू देखिएका छन्, प्रवृत्तिमा ती गुणहरू देखिएका छन्, तर प्रत्येक मनुष्यको अन्तर्हृदयमा भएको त्यो परमात्मा, त्यो परमात्मा भनेको सबैको हृदयमा भएको परमात्मा एउटै हो भनेर त्यो बाह्य रूपमा जुन ती खराब प्रवृत्तिहरू, खराब क्रियाहरू, कर्महरू बाह्य रूपमा देखिएका हुन्छन्, ती प्रवृत्तिलाई गौण ठानेर प्रत्येक मनुष्यको हृदयमा, प्रत्येक मनुष्यको घट घटमा भएको त्यो परमात्मालाई उनीहरूले देखेका हुन्छन् र त्यो भित्रको त्यो परमात्मालाई सम्झेर एउटा अत्यन्त सम्पन्न व्यक्तिभित्र भएको पनि त्यही परमात्मा हो, अथवा एउटा अत्यन्त विपन्न व्यक्ति, दुःखी व्यक्तिको हृदयमा भएको पनि त्यही परमात्मा हो। त्यो परमात्मालाई सम्झेर र त्यो दुःखी व्यक्तिलाई खुसी बनाउन, त्यसलाई खुसी बनाउनु भनेको त्यसभित्र भएको परमात्मालाई खुसी बनाउनु हो। त्यसो भएर प्रत्येक मनुष्यलाई, प्रत्येक व्यक्तिप्रति नै त्यहाँ समान स्वरूप देखेको छ। सबै भित्रको त्यो हृदयमा भएको भगवानलाई, सबै व्यक्तिलाई, सबैलाई उसले भगवानको परमात्माको स्वरूप मानेको छ। अब त्यसरी मान्न सक्ने बुद्धि यदि हामीमा त्यो बुद्धि विकसित भयो भने हामीमा दुःख हुँदैन, दुःख उब्जिने कारण नै हुँदैन। दुःखको मूल कारण भनेको भेद दृष्टि हो र समभावको अभाव हो। जहाँ समभावको अभाव हुन्छ अथवा जहाँ समभाव हुँदैन, सबैलाई एउटै दृष्टिले हेर्न सक्ने हाम्रो बुद्धि हुँदैन। हामीले बाह्य स्वरूपलाई हेरेर त्यसको बारेमा मात्रै हामीले एउटा आधार बनाउँछौँ, दृष्टि बनाउँछौँ, त्यतिले समभाव उत्पन्न हुँदैन। त्यसबारे यी सबै 9वटा प्रवृत्तिको कुरा गरेँ मैले। यी 9वटा प्रवृत्तिहरूप्रति पनि समबुद्धि, समान किसिमको बुद्धि राख्नु, तदनुरूपको व्यवहार गर्नु नै समभाव हो। र त्यसरी त्यो समभाव कसरी उत्पन्न गर्ने त भन्दाखेरि अब यहाँ कसरी उत्पन्न गर्ने र किन समभाव हामीलाई चाहियो त भन्दा आफ्नै कल्याणको लागि हो, दुःख निवृत्तिको लागि नै हो। हामीसँग हामीले खोजेका चिज जतिसुकै चिजहरू सबै चिज प्राप्त भए पनि, हामी अत्यन्तै सम्पन्नशाली भए पनि, हामी अत्यन्त ठुलो पद प्राप्त गरे पनि, यदि त्यो किसिमको समभाव अथवा त्यो समबुद्धि जबसम्म हामीमा आउँदैन तबसम्म हामीले त्यो परमात्माको स्वरूपलाई जान्न सक्दैनौँ, त्यो परमात्माको स्वरूपलाई अनुभूत गर्न सक्दैनौँ। त्यो परमात्माको स्वरूप भनेको आनन्द स्वरूप हो, अथवा जबसम्म हामीमा त्यो समबुद्धि प्राप्त हुँदैन, त्यो समदृष्टि हामीमा प्राप्त हुँदैन, त्यति बेलासम्म हामी सबै चिज भएर पनि हामी दुखी नै हुन्छौँ, हामी तृप्त बन्न सक्दै सक्दैनौँ। र जीवनमा एउटा खुसी र सन्तुष्टिको कारण भनेको यी हामीले यहाँ चर्चा गरेका विभिन्न जीवनका मार्गहरू, ज्ञान योगको मार्ग होस्, भक्ति योगको मार्ग होस्, कर्मयोगको मार्ग होस्, ध्यान योगको मार्ग होस्, आफ्नो सहजता अनुसार मानिसले यही मार्ग अनुसरण गर्नुपर्छ भन्ने छैन। तर यी सबै मार्गबाट हिँडेपछि जुन मार्गबाट अगाडि बढे पनि सबै मार्गको गन्तव्य त्यही परमात्मा प्राप्ति हो अथवा त्यही आनन्द प्राप्ति हो। दुःखको निवृत्ति र आनन्द प्राप्तिका लागि अब यी मार्गहरूमध्ये कुनै पनि मार्गलाई अनुसरण गर्न सकिन्छ र त्यो मार्गबाट जानुको उद्देश्य भनेको हामी यस्ता भएका छौँ, हामी आफैमा सम्पन्न छौँ, तर त्यो सम्पन्नतालाई हामीले अनुभूत गर्न सकेका छैनौँ। एउटा कस्तुरी मृग हुन्छ, त्यो कस्तुरी मृग आफ्नो शरीरबाट सुगन्ध आइराखेको हुन्छ र त्यो कस्तुरी मृगले जीवनभर त्यो आफ्नो शरीरबाट आएको सुगन्धलाई उसले त्यो सुगन्धको स्वाद उसले पाउँछ र यति मिठो सुगन्ध कहाँ छ होला भनेर ऊ जीवनभर त्यही सुगन्धको खोजीमा भौतारिरहन्छ, यता छटपटिन्छ उता छटपटिन्छ, जङ्गलमा दौडिरहन्छ, तर उसले कहिल्यै पनि थाहा पाउँदैन यो सुगन्ध मेरै शरीरबाट आएको छ, म भित्रैबाट आएको छ भन्ने कुरा त्यो कस्तुरी मृगले थाहा पाउँदैन। त्यस्तै हामीले जीवनमा सबै चिज कमाएका छौँ, सबै चिज प्राप्त गरेका छौँ, भौतिक वस्तुहरू हामीले यथेष्ट रूपमा प्राप्त गरेका छौँ, तर पनि त्यसबाट जुन सन्तुष्टि, जुन तृप्ति, जुन आनन्दको हामीले अनुभव गर्नुपर्ने हो त्यो अनुभव गर्न सकेका हुँदैनौँ। किनभने जसमा यस किसिमको समबुद्धि प्राप्त भएको हुँदैन अथवा हामीले साधनाबाट त्यो समबुद्धिलाई आफूमा उत्पन्न गर्न सकेका हुँदैनौँ, तबसम्म हामी पनि त्यही सुगन्धको खोजीमा जीवनभर भौतारिएको त्यही कस्तुरी मृगको जीवन जस्तै हाम्रो जीवन पनि त्यस्तै हुन्छ। त्यसो भएर यो ध्यान योगको मार्गबाट हामीले आफूमा त्यो समभाव, त्यो समबुद्धिलाई हामीले प्राप्त गर्न सक्छौँ, जसबाट हाम्रो जीवनलाई अत्यन्त सहज बनाउन सकिन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 असार 15 गते बुधबार, इस्वी सम्वत 2022 जुन 29 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, आषाढ कृष्ण पक्ष औँसी तिथि बिहान 7:05 रहनेछ। तदुपरान्त प्रतिपदा तिथि सुरु हुनेछ। आर्द्रा नक्षत्र, वृद्धि योग, नागकरण, आनन्दादि योगमा मुसल योग रहेको छ। आज चन्द्रमा मिथुन राशिमा भ्रमण गर्नेछन्। आज मध्याह्न 12 बजेदेखि 1:30 राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज राष्ट्रिय धान दिवस र दही चिउरा खाने दिन पनि रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:12 भयो भने सूर्यास्त साँझ 7:02 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा आँटे ताकेका काममा अवरोध उत्पन्न हुनेछ। त्यसैगरी साथी सहकर्मीसँग विवाद उत्पन्न हुनेछ भने आफूले गरेका कामको पनि उचित मूल्याङ्कन नहुने, कसैबाट अपमानित हुनुपर्ने अथवा अपजस बेहोर्नुपर्ने, गाली बेइज्जतीको अवस्था सामना गर्नुपर्ने अवस्था रहेको देखिन्छ भने दण्ड जरिवाना प्राप्त गर्नुपर्ने अथवा त्यसको भागीदार हुनुपर्ने अवस्था पनि रहेको हुनाले गर्दाखेरि आजको दिनमा केही संयमित भएर आफूलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा आर्थिक क्रियाकलापमा बढोत्तरी हुनेछ। त्यसै गरी फेरि मुनाफामा वृद्धि हुनेछ। व्यापार व्यवसायबाट सोचे जस्तो प्रगति हुनेछ। बोलीको सकारात्मक प्रभाव बढेर जानेछ भने अध्ययन अध्यापनको क्षेत्रमा पनि उल्लेख्य रूपमा नयाँ खोज अनुसन्धानको कार्य अगाडि बढ्नेछ। त्यसै गरी आजको दिनमा भाग्यबलको सकारात्मक प्रभाव रहेको हुनाले गर्दाखेरि गरेका कामहरूले सार्थकता प्राप्त गर्नेछन्। त्यसै गरी आम्दानीको अवस्थामा पनि बढोत्तरी हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिनमा मनमा नकारात्मक विचारहरूले बास गर्नेछ। त्यसैगरी दाम्पत्य जीवनमा दरार उत्पन्न हुनेछ। स्वास्थ्यमा केही समस्या सिर्जना हुनेछन्। शत्रुहरूको कारणले गर्दाखेरि आफ्ना काममा अवरोध हुनेछ। त्यसैगरी आजको दिनमा कसैको उक्साहटमा लागेर गरिएको कामबाट हानि बेहोर्नुपर्ने हुनसक्छ। सानो भुलचुकको कारणले गर्दाखेरि ठुलो क्षति बेहोर्नुपर्ने अवस्था रहेको हुनाले आजको दिनमा केही धैर्यवान बनेर संयमित बनेर अगाडि बढ्नुहोला।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा खर्चमा बढोत्तरी भए पनि त्यसले दीर्घकालीन रूपमा सफलता प्राप्त गर्न सकिने अवस्था रहनेछ भने सुखमा वृद्धि हुनेछ। विलासिताका वस्तुहरूमा मन जानेछ। विभिन्न उपहारहरू, पुरस्कारहरू अथवा वस्त्र आभूषणहरू प्राप्त गर्न सकिने योग रहेको देखिन्छ। त्यसैगरी यात्राको क्रममा अत्यन्तै रोमाञ्चक अनुभूति हुनेछ, उपलब्धिमूलक बन्नेछ यात्रा। त्यसैगरी आजको दिनमा गरेका कामहरूले सार्थकता प्राप्त गर्नेछन्। आफ्ना कामको जिम्मेवारी सहजताका साथ कुशलताका पूर्वक पुरा गर्न सकिने र थप जिम्मेवारी पनि प्राप्त गर्न सकिने, नोकरीमा पदोन्नति हुने सम्भावना पनि रहेको छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीको रूपमा रहेको देखिन्छ। आजको दिनमा आम्दानीमा रुकावट आउनेछ। व्यापार व्यवसायमा मन्दीको अवस्था सिर्जना हुनेछ भने स्वास्थ्य अवस्थामा पनि जटिलता उत्पन्न हुनेछ। पुराना रोगहरूले सताउनेछन्। मौसमी रोगहरूको प्रकोप बढ्नेछ। त्यसैगरी आजको दिनमा बोलीको नकारात्मक प्रभाव बढ्नेछ। आर्थिक लेनदेनमा सकेसम्म सहभागी नहुनुहोला भने दाजुभाइको कारणले गर्दाखेरि विश्वासघात हुनेछ र महत्त्वपूर्ण उपलब्धि हासिल गर्नबाट वञ्चित भइनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा प्रशासनिक झन्झटबाट मुक्ति पाइनेछ। नयाँ क्षेत्रको कार्यको थालनी हुनेछ। गरेका कामहरूले सार्थक परिणाम दिनेछन्। त्यसैगरी आजको दिनमा पदोन्नति हुने सम्भावना पनि रहेको छ। वैदेशिक क्षेत्रमा अथवा त्यस्ता कार्यहरूमा प्रोसेस गर्दाखेरि, प्रक्रिया चाल्दाखेरि पनि आजको दिनमा त्यसबाट सफलता प्राप्त गर्न सकिने योग रहेको देखिन्छ भने भोलिको पनि सकारात्मक प्रभाव बढेर जानेछ। नयाँ क्षेत्रमा लगानी गर्ने अवसर पनि जुर्नेछ। आम्दानीका नयाँ नयाँ मार्गहरू पहिचान हुनेछन्, पत्ता लाग्नेछन्।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिनमा भाग्यबलमा सकारात्मक प्रभाव रहेको हुनाले गर्दाखेरि गरेका कामहरू थोरै मेहनतमै महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिनेछ। पठन पाठनको क्षेत्रमा उल्लेख्य रूपमा सुधार हुनेछ। अध्ययन अनुसन्धानको क्षेत्रमा नयाँ उपलब्धि हासिल हुनेछ भने दाम्पत्य जीवनमा पनि सुमधुरता आउनेछ। त्यसैगरी आजको दिनमा प्रेम जीवन अत्यन्तै सुमधुर भएर अगाडि बढ्नेछ। पारिवारिक जीवनमा पनि अत्यन्तै सुख प्राप्त हुने अवस्था रहेको देखिन्छ भने नयाँ विलासिताका वस्तुहरूमा मन जाने, सुख सुविधाका कार्य अथवा सुख सुविधातर्फ मन आकर्षित हुने अवस्था रहनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि मनमा नकारात्मक विचारहरूले प्रवेश गर्नेछन्। त्यसैगरी आजको दिनमा दाम्पत्य जीवनमा दरार उत्पन्न हुनेछ। स्वास्थ्यमा समस्या सिर्जना हुनेछ। गरेका कामको उचित मूल्याङ्कन नहुने, कसैबाट अपमानित हुनुपर्ने, गाली बेइज्जतीको अवस्था सामना गर्नुपर्ने अवस्था रहेको छ भने मुद्दा मामिला र विवादहरूमा पनि संलग्न हुनुपर्ने अवस्था रहेको हुनाले गर्दाखेरि आजको दिनमा अत्यन्तै सुविचारित ढङ्गले अगाडि बढ्नुहोला।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। साझेदारीबाट अथवा साथी सहकर्मीबाट पनि धोकाको अवस्था सामना गर्नुपर्ने अवस्था हुन सक्छ भने कार्यक्षेत्रमा पनि विवाद उत्पन्न हुनेछ। त्यसैगरी कामको अनावश्यक जिम्मेवारी वहन गर्नुपर्दाखेरि थकित भइनेछ। त्यसैगरी आजको दिनमा खर्चमा पनि अलि बढी नै वृद्धि हुनेछ। अनावश्यक क्षेत्रमा समयको खर्च हुनेछ। उपलब्धि कम र आजको दिनमा प्रयास मेहनत ज्यादा हुने र अध्ययन अध्यापनको क्षेत्रमा पनि मन नजाने, प्रेम जीवनमा केही दरार उत्पन्न हुने, असमझदारी बढ्ने, पारिवारिक जीवनमा पनि झैझगडा कलहको स्थिति सिर्जना हुने अवस्था रहेको हुनाले गर्दाखेरि आजको दिन केही चुनौतीपूर्ण छ भन्ने अवस्था बुझेर सुविचारित ढङ्गले आफ्ना पाइलाहरू कदमहरू अगाडि बढाउनुहोला।
मकर राशि,
मकर राशि हुनेहरूका लागि पनि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा स्वास्थ्यमा समस्या सिर्जना हुन सक्छ अथवा काम गर्ने उत्साहमा कमी आउनेछ। आँटे ताकेका काम पुरा गर्न कठिन हुनेछ। त्यसैगरी गरेका कामको जस प्राप्त गर्न नसकिने अवस्था रहनेछ भने बोलीको पनि नकारात्मक अर्थ लाग्ने अवस्था रहनेछ। त्यसैगरी आत्मीयजनबाटै अपेक्षित रूपमा सहयोग प्राप्त गर्न नसक्दाखेरि महत्त्वपूर्ण काम गर्नबाट वञ्चित भइनेछ। त्यसैगरी आजको दिनमा साथी सहकर्मीहरूले पनि उल्लेख्य रूपमा अपेक्षित रूपमा सहयोग नगर्दाखेरि आफ्ना महत्त्वपूर्ण काम गर्नबाट वञ्चित हुने अवस्था रहेको देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। सन्तान पक्षका क्रियाकलापबाट मन हर्षित हुनेछ, उल्लासित हुनेछ। त्यसैगरी नयाँ क्षेत्रमा लगानीको अवसर सम्भावना रहेको छ। स्वास्थ्य अवस्था अनुकूल रहने देखिन्छ भने विलासिताका वस्तुमा मन जानेछ, सुखमा वृद्धि हुनेछ, धर्मकर्ममा मन जानेछ र मिष्ठान्न भोजन प्राप्तिको योग पनि आजको दिनमा रहेको देखिन्छ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा भूमि, भवन, वाहनको कारोबारबाट उल्लेख्य रूपमा लाभ प्राप्त गर्न सकिने अवस्था रहेको देखिन्छ भने दाजुभाइको सहयोगबाट गरिएका कामहरूबाट पनि उल्लेख्य रूपमा सफलता प्राप्त गर्न सकिने अवस्था रहेको छ। धर्मकर्ममा मन जानेछ, धार्मिक सांस्कृतिक क्षेत्रको भ्रमण गर्ने अवसर मिल्नेछ। त्यसैगरी विभिन्न राम रमाइलो जमघट साथीभाइहरूसँगको पुनर्मिलन हुनेछ। त्यसैगरी मिष्ठान्न भोजन प्राप्तिको योग पनि रहेको देखिन्छ भने अपरिचित व्यक्तिसँगको भेटले दिनलाई अत्यन्तै उल्लासित पनि बनाउनेछ। नयाँ व्यक्तिसँगको मित्रता सुरु हुनेछ। त्यसकारणले गर्दाखेरि आजको दिन अनुकूल रहेको देखिन्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा त्यसको संक्षिप्त जानकारी प्रस्तुत गऱ्यौँ र ग्रहहरूको प्रभावलाई हाम्रो जीवनमा उपयोग गर्नको लागि हाम्रो कर्मको पनि जरुरत रहन्छ। कर्म र ग्रहको प्रभावको योगमा समग्र फल प्राप्त हुने भएको हुनाले गर्दाखेरि जहिले पनि सकारात्मक कर्महरूतर्फ अभिप्रेरित हुनुहोला, सकारात्मक चिन्तनबाट प्रेरित हुनुहोला, जसबाट तपाईँले ग्रहजनित दुष्प्रभावलाई कमी गर्न र ग्रहमा भएका शुभ प्रभावलाई अझ बढोत्तरी प्रभावशाली बनाएर त्यसको फल प्राप्त गर्न सक्नुहुनेछ। त्यसकारणले गर्दाखेरि हाम्रो कर्ममा पनि सबै कुराहरू, धेरै कुराहरू भर पर्छन्, त्यतातर्फ पनि नजर लगाउनुहोला। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।
नौमिड्यते भ्रवपुषे तडिदम्बराय गुञ्जावतं सपरिप्रेचलसन्मुखाय वन्यास्रजे कमलवेत्र विषाणवीणु लक्ष्मश्री मृदुपते पशुपाङ्गजाय। नमस्कार, यहाँलाई स्वागत छ ज्योतिष विधामा। आदरणीय सज्जन भक्तवृन्द, आजको श्रृङ्खलामा नयाँ विषय वस्तु लिएर हजुरहरूको सामने उपस्थित भएको छु। हुन त ज्योतिष भन्ने बित्तिकै यो सम्पूर्ण षट्शास्त्रको नेत्रलाई वर्णन गरिएको छ। त्यो षट्शास्त्रको नेत्र आँखा जसरी लोचन भनिन्छ, यसले सम्पूर्ण तिथि, मिति, घडी, पला सबैको जानकारी गराउँछ। यो द्वारा नै संसार चाहिँ नि चलिरहेको छ। ऐन संवत्सर 60वटा संवत्सरहरू छन्। प्रभव, विभव, प्रजापति, शुक्ला, प्रमखी, अङ्गिरा, श्रीमुखा, धाता एवं क्रमले अहिले नन्दन नाम गरेको संवत्सर चलिरहेको छ। उत्तरायण। यसरी सङ्कल्प गर्दाखेरि हरिओम तत्सत, हरिओम तत्सत, हरिओम तत्सत, ओम विष्णु, ओम विष्णु, ओम विष्णु। अद्य श्रीमद् भगवतो महापुराणो पुरुषस्य विश्वराज्ञ पर्वतमानस्य सकल जत सृष्टिकार्यो ब्रह्मनुदिते परात्रे श्री श्वेतावार कल्पि प्रहलादिपते मनुष्यतमे वैवस्वत मन्तरे। यस्ता प्रकारले ज्योतिष शास्त्र अनुसार नै अहिले कुन पक्ष हो, कुन मास हो, चन्द्रमा कुन राशिमा हुनुहुन्छ, देवगुरु कुन स्थानमा हुनुहुन्छ, त्यो कुरा कसरी थाहा हुन्छ ज्योतिष नभए? सम्पूर्ण कुरामा सबैलाई आवश्यक पर्छ। र त्यो कुरा के छ त भन्दाखेरि यो सम्पूर्ण कुराको जानकारी गराइदिने, यति बजे सूर्य उदय हुन्छ भनेर ज्योतिषशास्त्र हिसाब गरेर लेखेपछि त्यति बजे सूर्य उदय भएको पनि हुन्छ, यति बजे अस्त हुन्छ भने अस्त भएको पनि हुन्छ। यो दिन दसैँ, यो दिन तिहार, यो दिन तिथि, यो दिन घडी, यो दिन पला, यो चाहिँ मलमास, पुरुषोत्तम मास, अधिक मास भन्ने जो चलन छ। यो सम्पूर्ण ग्रह गोचर अनुसारले चाहिँ के त भन्दाखेरि यसरी आउँछ। र यो ग्रह गोचरलाई अवलोकन गरेर विद्वान गणहरू यानि ऋषि मुनिहरूले, भृगु ऋषिहरूले, गर्गाचार्यहरूले नै यसको उबेलादेखि नै यो परम्परालाई ल्याउनु भएको। जब कृष्ण भगवानको त जन्म भइसकेपछि लुकाइयो भगवानलाई, नामाकरण संस्कार गर्नु पर्यो। नाउँ राख्ने संस्कार गर्दाखेरि ब्राह्मणले, अब अहिले त जसले पढ्छ सबैले जसले पढे नि भयो, ब्राह्मणले भन्न मिल्दैन, जसले वेद पढ्न सक्छ, प्रणाम शेष हुन पर्यो, शक्ति हुन पर्यो। हरि ओम सहस्रसि रेखा पुरुषा सहस्राक्ष सहस्रपात सभूमिगुं सर्वतस्प्रेत्वा त्यतिष्ठ दशान गलम्मा। त्यो वेदका ब्रह्म शब्दहरू नाभि स्थानबाट चाहिँ नि ब्रह्मस्थानसम्म जागृत भएर जान्छ। त्यस्ता शब्दहरू भृगु ऋषिहरूले र गर्गाचार्यले जब नाम राख्न आउनुभयो, के भन्नु नन्द बाबाले भन्दाखेरि भागवतमा अलग छितोस्मि रहसि, अलग छितोस्मि रहसि मम एकैरपि गपि गोबजे कुरु द्विजाति संस्कार स्वस्ति वाचन पूर्वक। प्रभु यो बाणीलाई अलिकति मन्द बोल्नुहोस् है, किन हामी त गोठमा लुकेर बसेका छौँ। हजुरले चाहिँ एकदम चाहिँ हात माथि पारेर सहस्राशी भनिदिनु भयो भने त कंसले कुरा थाहा पाउँछ नि प्रभु। त्यस कारणले मन्द मन्द स्वरले चाहिँ हजुर बोल्नु पर्यो र अनि यो चाहिँ ज्योतिषको सम्पूर्ण कर्महरू गर्नु पर्यो। र यो बालक कस्तो प्रकारको छ, यो बालक चाहिँ नि यसको भाग्य पनि हेरिदिनु पर्यो। अहिले पनि चलन छ नि हाम्रो, छैटीका दिन दियो बालेर अलिकति साइडमा पर राखिदिने, अनि एउटा कपी कलम अनि एक मान चामल त्यहाँ माथि दियो बालेर राख्यो, अनि आफ्नो यथाशक्ति भेटी त्यहाँ राखेर रातभरि त्यो दियो बालेपछि त्यो दिन छैटीमा चाहिँ नि भाग्य लेख्न आउँछ। अनि त्यसरी लेख्न आएको बेलामा अब छैटीले भाग्यमा के के लेख्छ उसको प्रारब्ध अनुसारको, अनि त्यही त्यो दियो बालेको चामल, त्यो भेटी र त्यो जन्म साल महिना गते र समय जब गुरुलाई लिएर गए दिइसकेपछि अनि गुरुले त्यसलाई गणना गर्नुहुन्छ। ज्योतिषीय शास्त्र अनुसारले सूर्य सिद्धान्तलाई हिसाब गरिन्छ। एउटा चन्द्र सिद्धान्त, एउटा सूर्य सिद्धान्त। एउटा गएर सूर्यवंशी, एउटा गएर चन्द्रवंशी। कथितो वंश विस्तारो भवता सोम सूर्ययो राज्ञां चोभय वंशानां चरितं परमाद्भुतम्। यो मनुष्यहरूको जति पनि सृष्टिक्रमहरू छ, जीवात्मा जति पनि श्वास प्रश्वासद्वारा यो धरती पृथ्वीमा बाँचिरहेका छन् नि, यी सम्पूर्ण चन्द्रवंश र चन्द्रवंश भनेको रामावतार, चन्द्रवंश सूर्यवंश भनेको चाहिँ नि, सरी यो काट्न पर्ने भयो है, अलिकति मिस्टेक भयो यसमा। चन्द्रवंश भनेको कृष्णावतार रातिमा जन्म भएको, र सूर्यवंश भनेको चाहिँ नि दिनमा जन्म भएको रामको। यस्तो प्रकारले चाहिँ नि यिनै वंशबाट चाहिँ नि यो सारा विश्व ब्रह्माण्ड ओतप्रोत भइरहेको छ। र यिनैबाट चाहिँ नि ज्योतिष शास्त्रमा नामाकरण राखियो। भृगु ऋषि गर्गाचार्यले नाम राख्ने परम्परा अहिले पनि यो नाम राख्ने परम्पराहरू चलिआएको छ। छैटीको दिनमा नाम राखिसकेपछि अनि त्यहाँ गुरुले एउटा टिप्पण बनाइन्छ, त्यो टिप्पणद्वारा अनि पास्नी पश्चात। अनि यो कुरा एउटा विचार गर्नुपर्ने कुरा छ है। कतिकोले भन्नुहुन्छ गुरु मेरो त 5 वर्ष नभइकन हाम्रो त परम्परामा चिनै बनाउनु हुँदैन भनेको छ, 10 वर्ष नभइकन चिना बनाउनु हुँदैन भनेको छ। तर यो कुरा चाहिँ कुनै षड्शास्त्रमा लेखेका कुरा होइन। किन भनी बक्सिन्छ भन्दाखेरि चिना बनाउँदाखेरि चाहिँ नि पास्नी भइसकेपछि चिना बनाउनु मिल्छ। कतिको त्यस्तो छ मनमा सोचाइ क्या, 5 वर्ष 10 वर्षपछि बालक चिना बनाइएन भने त बालक मूल पर्यो कि मघा पर्यो कि अश्लेषा पर्यो कि ज्येष्ठा पर्यो कि कालसर्पयोग पर्यो कि माङ्गली पर्यो कि के दोषमा जन्मेछ बच्चा, त्यो कुराको थाहा पाउनु पर्यो। अनि त्यो कुरा थाहा पाइसकेपछि पो त्यसको चाहिँ शान्ति गरेर मिल्यो त। अनि हजुरले 12 वर्षमा चिना बनाएर के थाहा हुन्छ, एउटा कुरो। र यो पवित्र संस्था यो चाहिँ इमेज च्यानल सुन्दै हुनुहुन्छ, चाहे ब्राह्मण चाहे वैश्य शूद्र, जुन चाहिँ नि थरी टाइटल जात भात भेषभूषाका व्यक्तिहरूले सुन्दै हुनुहुन्छ भनेदेखि यहाँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ नि जन्मिएको समय टिपेर राख्नु पर्यो। जन्म समयको पाबन्दी नमिल्दाखेरि ज्योतिषलाई धेरै गाह्रो पर्छ। अर्को कुरो, हाम्रा लामा गुरुहरू, तामाङ गुरुहरू, भोटमा बस्ने भोटे गुरुहरूले पनि एउटा कुरा यो बुझ्नुपर्ने भयो। उहाँहरूले चाहिँ नामाकरण के छ त भन्दाखेरि छोरी मान्छेको भए डोलमा नाम राखिदिने, छोराको भए छिरिङ राखिदिने, त्यो देउताको नाम मिलाएर राख्ने, त्यो चिज चाहिँ हाम्रो ज्योतिषमा लिएर आउँदाखेरि कुरा मिलेन क्या। यदि त्यस्तो कुनै श्रद्धालु भक्तहरूले यो पवित्र च्यानल चाहिँ सुन्नुहुन्छ भनेदेखि उहाँहरूले ध्यान दिनुपर्छ। यो लामा गुरुहरूले पनि त्यही विषयको पढ्नु पर्यो कि अहिलेको समयको पढ्नु पर्यो। उहाँहरूले चाहिँ के त भन्दाखेरि लोहो वर्षबाट नाउँ राखिदिने, त्यो चिज चिनामा मिल्दैन। अब अहिले केटाकेटी बाठा भए, पढ्दै गए, क्षेत्री ब्राह्मण अरूका सत्सङ्गत गर्दै गए र उनीहरू हेर्न आउँछन्, हामीलाई केही पनि थाहा छैन। मेरो नाउँ छिरिङ, मेरो नाउँ पासाङ, मेरो नाउँ दोर्जे, मेरो नाउँ यो त्यो र त्यो कुरा मिल्दैन। र यहाँहरूलाई म नम्र निवेदन के गर्छु भनेदेखि यहाँहरूले पनि अहिलेको सफ्टवेयर नै प्रयोग गरेर साल, महिना, गते, समय, प्लेस, देशान्तर, ऋणान्तर, इष्टान्तर त्यो सबै कुरा मिलाएर यहाँहरूले नाउँ राखिदिनु भयो भनेदेखि अति नै उत्तम हुन्थ्यो। यो भयो पहाडी जिल्लाको लागि। अब हामी जाउँ तराई जिल्लाको लागि जाउँ। अब तराई जिल्लामा के छ त भन्दाखेरि जति पनि यादव भयो, महत्व भयो, झा भयो, तेली भयो, यो सम्प्रदायमा न्वार्न गर्ने चलन छैन। बुवा आमालाई यो थाहा नै छैन कतिखेर जन्मियो। अब छोराहरू चाहिँ 11 पढ्ने भए, 12 पढ्ने भए, ब्याचलर पढ्ने भए, डिग्री पढ्ने भए आउँछन्, गुरु चिना हेराइदिनुहोस्, हमको पनि कुछ जानकारी हो जाए अच्छा भन्छ। अब उनीहरूको पनि मातापिताले अब अहिले चाहिँ त अधिकतर उनीहरू शिक्षामा प्रबल छन्, अगाडि छन्, हुनु राम्रो कुरो, सबैले पाइन्छ, कसैको भेदभाव छैन। यो तराई पहाड हिमाल सबै पराई कोही पनि छैन, एउटै हो। तर उहाँहरूले पनि अब के गरिदिनु पर्यो भनेदेखि बालबच्चाको टाइम एक कुरो टिप दिनु पर्यो। किन अहिलेका जति पनि 11 12 का र ब्याचलरका केटाहरू यति पीडित छन्, यति आउँछन् बिचरा, गुरु मेरो के विषय लिएर पढ्ने होला, म कुन फ्याकल्टीमा जाने होला भनेर सोध्छन् क्या उनीहरूले। अब हातबाट त आउनु त हल्का आउँछ, हात भनेको कस्तो भन्दाखेरि धमिलो खोलामा हेरेको जस्तो हात भनेको। तर चिना भनेको कस्तो चिज भनी मगिन्छ भन्दाखेरि प्रष्ट एकदम यो व्यक्ति कस्तो खान्छ, कस्तो लाउँछ, यसको स्वभाव प्रक्रिया हेबिट कस्तो छ, यसले कति विवाह गर्छ, यो कति वर्षमा चाहिँ विद्या अध्ययन गर्छ, कति वर्षमा जागिर खान्छ, सरकारीमा जान्छ कि यो युएनमा जान्छ कि न अन्य कर्म यसले गर्दछ कि, यसले विवाह कस्तो कास्टमा गर्छ कि इन्टर कास्टमा गर्छ कि स्वकास्टमा गर्छ कि। अब अहिले हाम्रो त संविधानद्वारा नै त्यस्तो बनाइएको छ कि जातभात केही छैन भन्ने कुरा छ, तर मान्ने परम्पराले मान्छन् नि, सबैले मान्छन्। त्यस कारणले सकेसम्म चाहिँ के त भन्दाखेरि चाहिँ नि समय भइदियो भनेदेखि चाहिँ नि त्यो चिनामा सबै थाहा हुन्छ। प्रथम घर, द्वितीय घर, तृतीय घरदेखि 12औं घरसम्ममा यदि प्रथम लग्नको माङ्गलिक पर्यो त्यो व्यक्ति, र यदि व्यक्ति यदि सप्तम घरमा शनि या राहु परेको छ भने त्यसले चाहिँ नि स्वकाष्ठ भनेको आफ्नो थरमा बिहे गर्दै गर्दैन, यो कुरा पक्का हो। उसले इन्टरै कास्ट विवाह गर्छ, अन्तर्जातीय विवाह गर्छ। र इन्टरकास्टको केटा या केटी छ र सप्तम घरमा गएर चाहिँ नि बृहस्पति गुरु बस्नुभएको छ भनेदेखि, किनभने सप्तम घर भनेको पतिको स्थान हो, पतिको स्थान भनेको श्रीमानको घर हो, श्रीमानको घरमा बृहस्पति गुरु भनेको ब्राह्मण हो। शुक्र बस्यो भने ब्राह्मण र गएपछि बृहस्पति भनेको ब्राह्मण। र यी 12वटा राशिमा फेरि हजुरको शुक्र राशि, गुरु राशि, वृष राशि र तुला राशि, वृष राशि, धनु राशि र मीन राशि भनेका चारवटा ब्राह्मण राशि हुन्। र यी चारवटा राशिका व्यक्ति चाहिँ नि एकदम भक्ति भावका सबैलाई चाहिँ नि समभाव गर्नेवाला त्यस्ता खालका हुन्छ। भनेपछि यो कुण्डलीमा राशिको प्रक्रिया पनि यस्तो प्रकारले वर्णन गरिएको छ। राशिको प्रक्रिया अनुसारले र मैले हुन त कुनै समयलाई कसैलाई पनि मैले भेदभाव राखेको होइन र समय परिवेश अनुसारले यो ज्योतिष शास्त्र अनुसारमा सम्पूर्ण कुरा वर्णन गरिएको छ। र त्यो कुण्डली कसैको यदि उच्चा छ, कुण्डली उच्चा छ भनेदेखि व्यक्तिले सरकारी तवरमै जागिर खाएको हुन्छ। हामीलाई कसरी थाहा हुन्छ? यदि हामी चाहिँ वरिष्ठ डाक्टर कहाँ गयौँ, हामीले 800 1000 रुपियाँ फी तिरेर डाक्टरलाई देखायो भने पहिला उहाँले चाहिँ नि युरिन चेक गराउन लाउनुहुन्छ, स्टुल चेक गराउन लाउनुहुन्छ, ब्लड चेक गराउन लाउनुहुन्छ, कल्चर चेक गराउन लाउनुहुन्छ, अनि मात्रै दबाई लेख्नुहुन्छ। अनि ज्योतिष कहाँ र धामी कहाँ एक मुठी चामल र 50 रुपियाँ हालेपछि टक्क चुप लाएर ल प्रभु मेरो सबै कुरा चाहिँ फलित गर्नु पर्यो भनेपछि ज्योतिषले कसरी थाहा पाउँछ? उसको घर हेर्छ, उसको 12औं घरमा हेरेपछि बाबु तिमीलाई यो रोग लाग्यो भन्ने कुरा ठ्याक्कै थाहा हुन्छ। र तपाईँलाई भूत लागेको छ कि पिशाच लागेको छ कि मसान लागेको छ कि कुन दोष लागेको छ भन्ने कुरा सम्पूर्ण कुरा चाहिँ नि ज्योतिषशास्त्रबाट थाहा हुन्छ। र अब मानिलिनुहोस् हजुरको चाहिँ नि लग्नमा चन्द्रमा र बृहस्पति उच्च भएर बसेको छ भने हजुरले सरकारी तवरमै जागिर खानुपर्छ। किन? चन्द्रमा र बृहस्पति एउटै घरमा बस्नु भनेको गजकेशरी योग। दशम घरमा यदि दशम स्थान भनेको पिताका स्थानमा यदि चन्द्रमा र बृहस्पति बसेको छ भने त्यो मान्छे मन्त्री नै हुन्छ, ठुलो ओहदामा पुग्छ। अष्टम स्थानमा गएर मृत्युको घरमा गएर शनि ग्रह बसेको छ भने त्यसको आयु शनिकै स्थानमा शनि नै ग्रह यदि बस्छ भने त्यो व्यक्ति चाहिँ नि 85 वर्ष बाँच्छ, वज्रले हान्दा पनि त्यसलाई केही हुँदैन अरे, त्यत्रो उसको आयु हुन्छ। अष्टम स्थानमा चाहिँ नि शनिका घरमा गएर चन्द्रमा बस्यो भनेदेखि त्यो व्यक्ति सधैँभरि के हुन्छ भन्दाखेरि साइनेक्स रुगा लाग्ने हुन्छ, त्यसलाई सधैँभरि रुगा लागिरहने, चिसो लाग्ने, कष्ट हुने, बडा गाह्रो हुने प्रकारको हुन्छ। त्यस कारणले यो समय, परिवेश, ज्योतिषशास्त्र सम्पूर्ण कुराहरूमा चाहिँ यहाँहरूले विचार गरेर यहाँहरूको कुण्डलीद्वारा यहाँलाई त्यस्तो हेराउन इच्छा छ भनेदेखि हाम्रो यो इमेज च्यानलद्वारा गुरुहरूको नम्बर मागेर यहाँहरूले हामीलाई भेट्न पनि सक्नुहुन्छ र त्यसरी यहाँको चाहिँ के छ त भन्दाखेरि तपाईँको चाहिँ नि भाग्यको निरूपण हुन्छ। यहाँले रङ, यहाँलाई चाहिँ नि अङ्क, यहाँहरूले गर्ने कर्तव्य के कस्तो चाहिँ रूपमा जाँदाखेरि यहाँहरूको जीवनमा कसरी सुख शान्ति समृद्धि हुन्छ र कसरी आनन्द हुन्छ भन्ने कुरालाई यहाँले प्राप्त गर्नको लागि ज्योतिष शास्त्रको ध्यान दिनुपर्छ भन्दै आजको समयबाट बिदा चाहन्छु। हस्त नमस्कार।
शुभ बिहानी।